Of officer cadet na? Yes, sir. So after 15 years, हैन, तिमीहरू 35 वर्ष पुग्ने बेला फेरि यही च्याप्टर पृथ्वीनारायण शाहको बारेमा रिसर्च हुन्छ, तिमीहरूले पढ्नै पर्छ। 20 मार्क्सको स्टाफ कलेज भन्ने मास्टर डिग्रीको कोर्स हुन्छ आर्मीमा छिरेपछि। त्यो कोर्समा चाहिँ Prithvi Narayan Shah as a military strategist भन्ने टपिकमा र पृथ्वीनारायण शाहले जुन आफ्ना भाइ भारदारहरूलाई राखेर आफ्नो लाइफ लङ एक्सपिरियन्स सेयर गरिसकेको थियो, मैले जिन्दगीमा भोगेको, मैले सिकेको कुरा चाहिँ आफ्ना छोरा भाइ भतिजाहरूलाई सेयर गर्नुभएको थियो। त्यसलाई भन्छ दिव्य उपदेश। उहाँको experience based teaching for his family and further upcoming generation, that is called Divya Upadesh. त्यसको बारेमा तिमीहरूले लेख्नुपर्ने हुन्छ पछि रिसर्च गरेर क्वेसनहरू आउँछ 20 मार्क्सको, Amar Singh Thapa as a warrior and Prithvi Narayan Shah as a military स्ट्राटेजिस्टको बारेमा। अनि later on I will provide you Divya Upadesh, a copy of Divya Upadesh है। So this is very important day for you guys. तिमीहरूको करियरमा पृथ्वीनारायण शाहलाई सम्झिनै पर्छ र जुनसुकै मिलिट्री ब्यारेकमा गयो भनेपछि योभन्दा ठुलो ठुलो हैन फ्रेमिङ गरेर पृथ्वीनारायण शाहको पिक्चर वालमा टाँसेको हुन्छ। Wherever you go, either hospital or any military organization. Got it, guys? Yes. So today you go and find and do some very small research about Prithvi Narayan Shah, great King Prithvi Narayan Shah. Okay? Yes. Okay, so happy Unity Day. Thank you. Wish you have a good time. Thank you. Thank you. Before that, you do deal, okay? Ghodaphat Satrak, then deal. After you come and one by one you just pray for him, okay?
एउटा कुरा मैले दुईटा कुरा यहाँ स्पष्टीकरण दिन चाहेँ है भाइ बहिनीहरूलाई। बुझ्नुपर्ने कुरा कहिलेकाहीँ के हुन्छ भने कुरा सुन्यो, त्यसको बारेमा आफूलाई क्लियर भएन भने त्यसले भ्रम हुन्छ। जस्तो अहिले भर्खरै भाइले चाहिँ यहाँ आफ्नो स्पिच पढ्यो, त्यसमा पृथ्वीनारायण शाहले चाहिँ कतिवटा रानी बिहा गरेकी थिइन् भनेर रानीहरूको नाम दियो। त्यो बेलाको अवस्थामा किन त्यसो गर्ने गर्थे राजाहरूले? दुईवटा तिनवटा चारवटा रानी किन बिहा गर्थे? त्यसमा एउटा नेगेटिभ उसमा चाहिँ जान सक्छ त्यो चाहिँ धारणा। त्यो के हो त भनेर भनेदेखि राजाहरूलाई आफ्नो राज्य भएको राज्य जोगाउने र सकेसम्म त्यो राज्यलाई के गर्ने, विस्तार गर्ने दुईवटा नीति हुन्थ्यो। त्यो दुईवटा पोलिसीलाई गर्नको लागि चाहिँ के गर्नु पर्थ्यो भने अहिले पनि के भनिन्छ भने अहिलेका शासकहरूले पनि होइन, प्रधानमन्त्रीले, यी राष्ट्रपतिहरूले पनि के गर्ने गर्छन् भनेदेखि डिप्लोमेसी भनिन्छ त्यसलाई, कूटनीति। त्यो कूटनीतिमा एउटा सामान्य के आउँछ भने डिनर डिप्लोमेसी, बेलुकाको खाना खुवाउन बोलाएर अनि इन्फर्मल कुरा गर्दै गएर आफ्नो कुरा राख्ने र त्यसबाट चाहिँ के गर्ने, प्रभावित गरेर आफ्नो काम के गर्ने, लिने हो। त्यस्तो जस्तो यो म्यारिज डिप्लोमेसी, नुवाकोटको राजा भयो, पाल्पाको राजाको चाहिँ छोरी बिहा गर्यो, गोर्खाको राजाको छोरी बिहा गर्यो भनेदेखि त्यो छोरी बिहा गरेपछि त्यो त ससुराली भयो नि त। ससुरालीले के गर्ने भए, आफूलाई विश्वास गर्ने भए अथवा त्यहाँबाट चाहिँ घात हुँदैन, कम्तीमा के हुँदैन, घात हुँदैन होइन, विश्वास रहन्छ। हो, त्यो हिसाबले गर्दा चाहिँ के गरेको भने दुईवटा तिनवटा चारवटा रानी बिहा गरेको होइन। हो, त्यसरी चाहिँ एउटा डिप्लोमेसी थियो होइन। अब त्योभन्दा बाहेक अर्को एउटा मैले चाहिँ कुरा सबैलाई के मैले यहाँ चाहिँ क्लियर गर्न चाहेको भनेदेखि पृथ्वीनारायण शाहलाई कीर्तिपुरेहरूको नाक काटेर, नाक कान काटेर सत्रौँ बनाए भनेर चाहिँ त्यो एउटा बाहिर व्यापक कुराहरू चाहिँ त्यो फैलाउँछ र नाक कान काटेर सत्रौँ धार्नी पुर्याएको भनेर भन्छ क्या। त्यो पनि एक्जाजुरेसन, एकदमै अब नचाहिने बढी चाहिँ उ गरेको कुरा त्यो होइन। तर उनले नाक कान काटेकै होइन नि त भनेर भन्यो कसैले भने नाक कान काटेका हुन्, तर के भने दुई चारजनाको नाक कान काटेका हुन्। दुई चारजनाको नाक कान किन काट्नु पर्यो भनेदेखि पृथ्वीनारायण शाहलाई जसलाई उनले विश्वास गरे हो, उनीहरूले चाहिँ विश्वासघात गरेको, आफ्नो त्यो अभियानमा उनलाई चाहिँ के गरेको, विश्वासघात गरेको, विरोधीलाई, विद्रोही समूहलाई चाहिँ के गरेको, सपोर्ट गरेको भएको भएर चाहिँ त्यो विद्रोही मध्येका दुई चारजना नायकीहरूको नाक कान काटेको। त्यो कीर्तिपुर जितिसकेपछि अब एउटा हाम्रो नेपालीमा के चलन छ, कसैले इज्जत फाल्यो भने नाक काट्यो भन्छ कि भन्दैन? हो, त्यो नाक काट्यो भन्ने चलन त्यहीँबाट आएको है, नाक काट्ने।
है हो, त्यसरी जसलाई पृथ्वीनारायण शाहले घात गर्यो, पृथ्वीनारायण शाहलाई जसले घात गर्यो र त्यो विद्रोहमा सामेल भयो त्यो बेलामा, ती विद्रोहमा सामेल भएकाहरूमध्येमा एउटाको चाहिँ छाला काटेको थियो त्यो बेलामा। हाम्रो के अरे नेपालीमा चलन छ, छाला काटेर नुन चुक दल्ने भन्छ के। चुक भनेको अमिलो, नुन भनेको नुन। नुन परेपछि कस्तो त्यो चर्याउँछ नि, त्यो सजाय दिएको त्यो बेलामा नुन चुक दलेको। त्यस्तै जस्तो अर्को नाक कान काटेको, त्यो चाहिँ सत्य त हो, तर 17 धारी पनि होइन, 17 पाउ पनि होइन, दुई चारजना गरेको। यो दुईवटा चाहिँ हामीहरूलाई पढ्दा अथवा हामीले इतिहास पढ्दा अब के रहेछ त यो भनेर चाहिँ हामीले गलत त्यसमा चाहिँ उ नजाओस्, भ्रम नफैलियोस् भनेर बुझ्न जरुरी हुन्छ र अरूलाई पनि बुझाउनु पर्छ भनेर मात्र मैले कुरा राखेको। Thank you. अब यो
गोराफाट सतर्क गराउँछ, ड्रिल गराउँछ, अनि त्यसपछि यो कन्भोय बनाएर।
ओके।
ए अभिषेक, निराजन, कमान्ड कमान्ड कमान माथिबाट देख्छ, यहाँनिरबाट।
पुग्छ पुग्छ।
यहाँ
यहाँ यहीँ त ड्रिलै चाहिँ गर्नु।
कलिङ चेक गर्न लगाऊ अनि सबै कुरा।
यो हाम्रो सलामी दिन जाँदाखेरि उहाँहरूलाई जुन जन्म जयन्तीको श्रद्धा अर्पण गर्छौँ नि, शुभकामना, उहाँलाई वेल विस गर्दाखेरि सेनामा ड्रिल सिस्टम हुन्छ क्या। म तपाईँहरूलाई डेमोन्स्ट्रेसन गर्छु, आफै हेर्नु होला है। सेम टु सेम गर्न त नसकिला जहाँसम्म होइन तपाईँहरूले, किनभने म त ट्रेन मान्छे, म सक्छु होइन। तपाईँहरूले चाहिँ जस्ट फलो गर्नु है। Just do as an example I will give you है, बाई माइसेल्फ है। त्यहाँ जाँदाखेरि गोराफाट सतर्क भन्छ है, नचल भन्छ है। नचल भन्यो भने चुप्प लाग्ने के, यस्तो गोराफाट पोजिसनमा हुन्छौँ नि, नचल भयो भनेपछि हामीले टक्क यत्तिको हो के, 12 बजेको लाइनमा अगाडि हेर्ने के, यत्तिको सिधा हेर्ने के, हरकतै नगर्ने के, यो छातीलाई पुक्क के त फुलाएर चाहिँ यत्तिको गर्ने के, नचल। अनि विश्राम भनेपछि के त हल्का नर्मल पोजिसनमा हुने के, नचल भनेपछि फेरि यत्तिको, फेरि विश्राम गरेपछि यस्तो नचल, त्यसपछि सतर्क गऱ्यो भने के त 18 इन्चमा गोडा हानेर चाहिँ टक्कै यसरी के त सतर्क पोजिसनमा बस्ने के। अनि त्यसपछि चाहिँ अब जग्गा छोड्ने सिस्टम हुन्छ, म तपाईँहरूलाई देखाउँछु। टक्कै अगाडि गएर एक स्टेप गरिन्छ होइन, अब सलामी दिने, सलाम हान्ने होइन, फेरि गर्ने, त्यसपछि ड्रिल खेल्दै अगाडि जाने, फेरि त्यसमा अड्ने, अडिसकेपछि के त उहाँलाई के त अगाडि अडेर त्यसपछि के त फेरि उहाँलाई चाहिँ अब सिस्टममा चाहिँ ड्रिल सिस्टममा चाहिँ सलामी हानेर फेरि के त फर्केर फेरि ड्रिल खेल्दै जाने सिस्टम हुन्छ क्या। बुझ्नुभयो नि? तपाईँहरूलाई म फर्स्टमा डेमोन्स्ट्रेसन गर्छु, अब गर्नेले त्यही अनुसार फलो गर्नु होला, अब नसकिने चाहिँ नर्मली एज it is जस्तै चाहिँ जानु होला है। ल म तल गएर तपाईँहरूलाई डेमोन्स्ट्रेसनै गर्छु है।
माथि गर्दाखेरि देख्थ्यो होला नि सब।
यतिको हुन्छ कि, जस्तै म गोराफाट पोजिसनमा छु नि हामीहरू, नचल गरेपछि यतिको गर्ने के, सतर्क गरेपछि ट्याक्कै सतर्क गर्ने के। अनि अब हामी के त जान्छौँ त्यहाँ अगाडि जाँदाखेरि टक्कै गर्ने, सलामी गर्ने, यसरी के त फेरि फर्किने, अनि ड्रिल खेल्दै के त अड्ने, फेरि यता फर्किने, सलामी गर्ने, अनि त्यसपछि उहाँलाई टिका लगाउने, अनि त्यसपछि फेरि फर्किने, गर्ने गर्ने, फेरि आफ्नो पोजिसनमा गएर के त अड्ने, फर्किने, नर्मल पोजिसन। देख्नुभयो है? ल एकचोटि फेरि हेर्नु है।
ब्रदर अलिक
जे जानेको छ त्यो गर्छ।
ल एकचोटि फेरि हेर्नु है। हामी नर्मली गोराफाट पोजिसनमा छौँ है,
पछाडिको देख्छ,
सबैले देख्छ है।
देख्दैन।
के भनेको? ल अब यतिको हुन्छ है, सबैले देख्छ। अलि तल अगाडिको निलिङ पोजिसनमा बस्दिनु तल, अलि अगाडिको तल बस्ने, अब सबैले देख्छ। नर्मली हामी ल हल्ला नगरौँ है प्लिज है। हामी गोराफाटमा छौँ है। अब गोराफाटमा चाहिँ अब के त टक्कै नर्मली म गर्छु है। गोराफाटमा जाने होइन, टक्कै सतर्क बस्ने, अगाडि यसरी बढ्ने, सलामी दिने, फेरि के त यसरी अगाडि जाने गर्ने होइन, फेरि यता फर्किने, गर्ने, सलामी दिने, टक्कै नि टिका लगाउने, फेरि पछाडि फर्किने, सलामी दिने, फेरि फर्किने, आफ्नो पोजिसनमा टक्कै फेरि आउने, फेरि फर्किने गर्ने बुझ्नुभयो? ल त्यस्तै गर्नुहोस् है तपाईँहरू। ल अब सक्नेले गर्नुहोस्, नसक्नेले नर्मली त्यो एउटा परेड खेल्दै यसरी आएर आउनु सकिन्छ नि सिस्टम के नर्मली। अनि एउटा कुरो है, यो खाली हात हुन्छ नि, यो बिना टोपीको चाहिँ हामीले यसरी सलामी दिने यसरी चाहिँ मिल्दैन है, बुझ्यो? बुझ्नु हो नि? नर्मली यतिको तन्किदिने के, टक्कै गर्ने, यतिको तन्किदिने भइहाल्छ है। ल एक एक गर्ने त।